प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीले मुलुकमा शान्ति सुरक्षा कायम गर्न प्रहरीको एकल प्रयास मात्र पर्याप्त नहुने बताएका छन्। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नागरिक र प्रहरी बीचको सौहार्दपूर्ण तथा सहकार्यपूर्ण सम्बन्ध बिना प्रभावकारी मुलुकमा शान्ति सुरक्षा कायम गर्न सम्भव नहुने उनको भनाइ छ। उनले विश्वका विकसित मुलुकहरूमा समेत प्रहरीको एकल प्रयासले मात्रै शान्ति सुरक्षा कायम हुन नसकेको उल्लेख गरे। उनले प्रहरीका गतिविधिमा नागरिकको निरन्तर सहयोगको अपेक्षा समेत व्यक्त गरे।
शान्ति सुरक्षाको लागि प्रहरी जुन स्थापित छ, यसको काम शान्ति सुरक्षा अमन चयन कायम राख्ने त हो, तर यो प्रहरी, यो वर्दीधारी प्रहरीको एकल प्रयासले मात्रै यो सम्भव छैन। यो संसारका एकदमै राम्रा भनिएका मुलुकमा पनि प्रहरीको एकल प्रयासबाट शान्ति सुव्यवस्था हुने होइन। नागरिक र प्रहरीको सौहार्दपूर्ण र भ्रातृत्वपूर्ण र साझेदारीपूर्ण कार्यले मात्रै शान्ति सुव्यवस्था कायम हुने हुनाले यो कार्यक्रमको मार्फत प्रहरीका क्रियाकलापहरूमा नागरिकको निरन्तर सहयोगको अपेक्षा राख्दै, सहयोगको याचना पनि गर्दै, सहयोगको आशा राख्दै यो कार्यक्रम आयोजना गरिएको हो।
उनले झगडाले मुलुकमा शान्ति स्थापना गरिन्छ भन्ने विगतका भाष्यहरू खण्डित भएको उल्लेख गर्दै शान्तिको माध्यमबाट मात्र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न सकिने